हेलो हाई दर्शक नमस्ते, हवा सेवा सेमना के छ कस्तो सन्चै हुनुहुन्छ होला। म चाहिँ सन्चै छु अनि मस्त जाडो छ हाम्रोतिर चाहिँ, भने गाईघाट झरेको छु म होइन अहिले चाहिँ। अनि गाडीतिर मस्त जाडो छ अनि पुरै चिसो धुला उडिराखेको छ अनि एकदम चिसो मौसम छ। अनि चाहिँ म अहिले टक्क कहाँ भन्दाखेरि यहाँ कहाँ छु, असारी जाने बाटोमा छु। अनि त्यसपछिबाट यहाँ चाहिँ हामी देखिरहेछौँ यता यो बरखोलाको जुन यो किनारा छ यतातिर छु म चाहिँ।
Yograi 9 Vlog.
यता माथिबाट झरेको यो खोला, यति धेरै गाडीहरू छ। यो चाहिँ पूर्व पश्चिम राजमार्ग हो, त्यस कारणले यो धेरै गाडी चल्छ। अनि अब हामी चाहिँ गाईघाट बजारको स्थिति के कस्तो छ भनेर उता जान लागिरहेको। अनि यता घाम डुब्न लागिरहेको छ अब चाहिँ, एकदम रातो रातो भएर होइन घाम चाहिँ डुब्नै लागिरहेको छ। अनि त्यसले गर्दाखेरि हुस्से अब के भन्छ भन्दाखेरि हिमालमा हिउँ पर्छ, तराईमा गाई मर्छ, मान्छे मर्छ भन्छ। किनभने एकदम चिसो हुन्छ तराईमा चाहिँ, धेरै चिसो हुन्छ कि हुस्से लागिरहेछ यसरी। अनि हुस्से लागेको कारणले गर्दाखेरि तराईमा अब गाई मर्ने चलन पनि हुन्छ है। अनि यो चाहिँ हामी यताबाट यता गइयो भने चाहिँ हामी धरान, विराटनगर, दमक, झापा, पूर्व देश काँकरभित्ता पुग्न सक्छौँ। भने यताबाट चाहिँ अगाडि हामी गाईघाट बजार प्रवेश गरेर चाहिँ टक्क कहाँ भन्दाखेरि नेपालटार, त्यसपछिबाट कटारी हुँदै सिन्धुली हुँदै हामी काठमाडौँसम्म पुग्न सक्छौँ यताबाट चाहिँ। अब हेरौँ हाम्रो गाईघाट बजारमा चाहिँ के कस्तो छ। अब म चाहिँ गाईघाट बजार प्रवेश गर्न लागिरहेको छु है साथीहरू। ल साथीहरू, म चाहिँ अब यहाँ पुलबाट अगाडि बढिसकेको छु। एकदमै चिसो छ होइन, घाम चाहिँ यस्तो अवस्थामा छ किनभने आज घाम लागेन, घाम नलागेको कारणले एकदम चिसो छ, पुरै हुस्सु लागेको छ। अनि त्यही भएर म चाहिँ यो असारी पुल हो, यो पुलबाट म अगाडि बढिरहेको छु, अगाडि जाँदैछु। अब मेरो प्रवेश भनेको टक्क गाईघाट बजार। र आज गाईघाट बजारमा चाहिँ के कस्तो छ त्यहाँको वातावरण त बुझ्न बाँकी छ। सायद अहिले भनेको सुन्तलाको सिजन हो, त्यसैले गाईघाट बजारमा एकदम धेरै सुन्तला चाहिँ बिक्री भइरहेको हुनसक्छ। त्यसैले हामी अवश्य पनि त्यो गाईघाट बजार निहाल्ने नै छौँ। म अगाडि बढिसकेको छु। अब मेरो प्रवेश गाईघाट बजारको लगभग छेउ गाईघाट बजार एरियामा प्रवेश गरिसकेको छु। यहाँ अगाडि बोर्डमा देखिँदैछ गाईघाट भनेर लेखेको बोर्ड, हामी निहाल्न सक्छौँ। हेरौँ, गाईघाट लेखेको बोर्ड हामीले देखिसकेका छौँ। अब हाम्रो सरासर गाईघाट बजार प्रवेश हुन्छ। एकदमै चिसो छ, त्यस कारणले गाडी त्यस्तो स्पिड कुदाउन सकिरहेको छैन। अनि हामी चाहिँ एकदम बिस्तारै बिस्तारै जाँदैछौँ।
Yograi 9 Vlog.
सायद यहाँ ट्राफिक चेकिङ भएको हुनुपर्छ। यहाँ विशेष साना ठुला यातायातका साधनहरूलाई चाहिँ ट्राफिक चेक गर्ने गर्छ। हामी अगाडि जाँदैछौँ। हामी आज विशेष गरेर गाईघाट बजारको सेरोफेरोमा डुल्नेछौँ। गाईघाट बजारमा चाहिँ के कस्तो छ, विशेष गरेर अहिले भनेको सुन्तलाको सिजन, सुन्तला के कस्तो बिक्री भइरहेको छ भन्ने बारेमा हामी अवश्य पनि अवलोकन गर्नेछौँ र तपाईँहरूलाई पनि जानकारी दिनेछौँ। मेरो यात्रा अगाडि बढिसकेको छ। म सायद तरकारी बजारतिर पस्दिनँ, म सरासरी अगाडि जान्छु किनभने एकदमै चिसो छ। चिसोको बावजुद पनि म अगाडि बढिरहेको छु। मन्द गतिमा म अगाडि बढिरहेको छु। एकदम चिसो छ, चिसो चिसो मन्द गतिमा हावा चलिरहेको छ। भने पूर्व पश्चिम राजमार्ग परेको कारणले गर्दा एकदम पूर्व र पश्चिम यातायातहरू हुइकिरहेको छ। म पनि आफ्नै रफ्तारमा छु। भने अहिले गाईघाटमा यी सानातिना अटोहरू, त्यस्तै गरेर अन्य रिक्साहरू एकदमै धेरै छ। म लगभग लगभग अगाडि पिजी चोकमा पुग्न लागिरहेको छु। यहाँभन्दा केही अगाडि पिजी चोक रहेको छ। एकदम चिसो भएको कारणले म एकदम स्लो मोसनमा हिँडिरहेको छु किनभने धेरै चिसो छ। हात एकदम कठ्याङ्ग्रिन्छ, हात कठ्याङ्ग्रिने भएको कारणले गर्दा म स्लो मोसनमा अगाडि बढिरहेको छु। यो हो पिजी चोक। यो पिजी चोकबाट पनि हामी चाहिँ अगाडि सिधै जान्छौँ। अब हामी निहाल्दैछौँ।
यो बजारमा सुन्तलाको व्यापार के कस्तो छ त भन्ने कुरा आज विशेष ठम्याउने छौँ। एकदम चिसो भएको कारणले हामी देख्दैछौँ सुन्तलाहरू छेउछाउतिर एकदम चिसो छ, त्यस कारणले व्यापार त्यति राम्रो छैन कि भन्ने अवस्था छ। यता यता हामी सुन्तला निहाल्दैछौँ है।
अहिले विशेष गरेर गाईघाट एरिया सुन्तला बिक्री हुने ठाउँ सुन्तला चोक।
यतातिर चाहिँ विशेष गरेर सुन्तला एरिया, सुन्तलाको पकेट क्षेत्र हो यो एरिया भनेको। यतातिर चाहिँ एकदमै धेरै सुन्तलाहरू बेच्न राख्छन्, ठेलामा साथै क्रेटमा छेउछाउमा राख्ने गर्छन्।
यतातिर एकदम धेरै सुन्तलाहरू यहाँ बजारमा बेच्न राखेको है। जान्छ यहाँ बजार
यता त्यति धेरै देखिरहेको छैन, ठिकठिकै छ। अगाडि जाउँ, अगाडि चाहिँ अवश्य अलिक धेरै सुन्तलाहरू हुनुपर्छ।
त्यो सुन्तला
यो चाहिँ गाईघाट, विशेष गरेर गाईघाट बजारको विद्युत लाइनतिर म चाहिँ हिँडिरहेको छु। यो विद्युत लाइनपट्टि सुन्तला त्यति धेरै पाइँदैन। म अगाडि जाँदैछु।
Yograi 9 Vlog.
अब यहाँ केही अगाडि यताबाट हामी टर्न लेफ्ट गरेपछि अगाडि पिपल चोक हुन्छ, पिपल चोकमा पुग्छौँ। अहिले बाटोहरू चाहिँ पुरै मर्मत गर्ने काम जारी छ, त्यस कारणले पुरै धुलामे र कतै चाहिँ एकदम राम्रो पनि बाटोहरू देख्न सक्छौँ। यहाँ अगाडि देखिरहेका छौँ पिपलको बोट। यो पिपललाई चाहिँ काटेर छासेर केही सानो बनाइएको छ। काटेर सानो बनाएर अहिले जे होस् यसलाई फेरि पुनः मर्मत गरिँदैछ भने यहाँ पिच गर्न लागिरहेको रहेछ। धुलो एकदमै उडिरहेको छ। धुलोको बावजुद पनि म अगाडि जान्छु।
मौसम चिसो भएको कारणले गर्दाखेरि सायद सुन्तला राम्रो बिक्री नभएको सुन्तला बिक्री एकदम धेरै
एकदमै धेरै धुलो छ, धुलोले मलाई रोकेन छेकेन, म अगाडि बढिरहेको छु। अगाडि अब समीको फेद भन्छ, समीको रुख भन्छ। यहाँ
थोरै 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 मात्रामा
समी पनि काटेर चाहिँ पुरा टुक्रा टुक्रा रहेछ। यहाँ पनि बाटो मर्मत भइरहेको रहेछ।
यता यता चाहिँ
अब म यताबाट सायद यहाँबाट यता भित्र छिर्छु। अब विशेष गरेर यसलाई चाहिँ पुरानो बस पार्क भनेर भन्छ। विशेष गरेर यहाँबाट चाहिँ रौता सल्ले, त्यसै गरी भुट्टार, लाफागाउँ, नामेटार, इनामे, विशेष गरेर यही ठाउँबाट चाहिँ छुट्छ गाडी। र विशेष गरेर यसलाई चाहिँ बाङ्गे लाइन भनेर भन्थ्यो पहिले। यो बाङ्गे लाइनमा सुन्तला एकदमै धेरै हुनुपर्ने, आज चाहिँ त्यति सुन्तला देखिरहेको छैन। एक दुईवटा ठेलामा यहाँ हामीले सुन्तला देखिरहेका छौँ। सुन्तला एकदम कम मात्रामा यसपालि त्यति राम्रो सुन्तलाको व्यापार छैन कि भन्ने कुरा मैले बुझिरहेको छु। लगभग मैले बजारलाई चाहिँ परिक्रमा गरिसकेको छु। हामीले सुन्तला सबै ठाउँ हेऱ्यौँ। म फेरि पनि अगाडि मेन चोकतर्फ जाँदैछु। यो लाइन हेरौँ, यो लाइनमा के कस्तो सुन्तला छ, सुन्तलाको के कति व्यापार भइरहेको छ।
जाडो छ होइन, जाडो भएको कारणले अब बेलुका भइसकेको छ, तर पनि अहिले बजारमा सुन्तला त्यति धेरै देखिरहेको छैन।
अब यो लाइनमा चाहिँ हेर्न बाँकी छ। मेन चोकभन्दा केही अगाडि गएपछि पिपल चोकको सिधासिधी यो लाइनमा केही सुन्तलाको बजारहरू हुन्थ्यो,
सुन्तला एकदम धेरै झर्छ माथिबाट, गाउँबाट एकदम धेरै सुन्तला झर्छ, तर सुन्तला हामीले भने जति देखिरहेको छैन। हामी लगभग बजार घुमेर अब म फर्किसकेको।
तर म त्यता गइनँ, म सिधै यता अगाडि गएँ। म पश्चिम लाइनतिर फर्किरहेको छु। एकदमै चिसो छ, चिसोको बावजुद पनि म चाहिँ रफ्तारमा, आफ्नै रफ्तारमा छु। त्यस्तो साह्रो स्पिडमा पनि हिँडेको छैन, किनभने चिसो छ। चिसो भएको कारणले चाहिँ म बिस्तारै बिस्तारै अगाडि बढिरहेको छु।
यता यो चाहिँ पिपल चोकभन्दा अगाडि यो जुन रौता रानीबाग सडक खण्ड हो, यो चाहिँ कस्तो छ अहिले अगाडि त्यो मलाई थाहा छैन। त्यस कारणले म चाहिँ बाटो हेरिरहेको छु के कस्तो भएको रहेछ अहिले चाहिँ हाल आएर। अहिले गाईघाटले यसपालि एकदम तीव्र विकास गतिमा अगाडि बढिरहेको छ। यहाँ यो देख्दै सुटिङ गरिरहेको छ। अहिले सडकहरू एकदम चौडा बनाउने काम, त्यसपछि स्तरोन्नतिको काम भइरहेको छ यतातिर चाहिँ। ओ अगाडि त पुरै घुम्ने रस्ता छ, ज्वालो फ्याँक्दै के हो।
ओहो, बाटो पनि बनाउँदैछ यतातिर। कहाँसम्म जान पाइन्छ कि पाइँदैन जाउँ अगाडि। बाटो बन्द छ भनेर त्यही पनि एउटा अटो चाहिँ अगाडि गइरहेछ, अनि त्यस कारणले त्यो आशले गएकोमा पनि फर्किनु पर्ने हो कि त्यो चाहिँ थाहा छैन। अगाडि छिर्न सकिन्छ? करिब करिब हामी चाहिँ तल तराईबाट निकै माथि आइसकेपछि चाहिँ हामीले सामान्य घामको महसुस गर्दैछौँ साथीहरू। होइन भने अहिलेसम्म पुरै हुस्से घारीमा छौँ जस्तो भइरहेको थियो। अहिले चाहिँ लगभग लगभग हामी उहाँ तलबाट 200-300 मिटरको उचाइमा आइसकेपछि 300 लगभग 400-500 मिटरको उचाइमा आइसकेपछि हामीले केही घामको अनुभव गर्न पाउँदैछौँ साथीहरू।
अनुभव भए पनि कुनै तातो भने छैन, एकदम चिसो। चिसो जान नसकिने अवस्था छ। चिसो भएको कारणले पसिनो जाने। यस्तो अवस्थामा यस्तो चिसोमा कसले सुन्तला खान्छ र गाईघाट बजारमा बिक्री हुने होइन। त्यसै कारणले मेरो सुन्तला नबेची छ क्या यसपालि। सुन्तला बेच्नु भनेको घरमा चाहिँ चामल खाने पैसा हुन छोडिसकेको छ। अनि यस्तो चिसो छ यहाँ तल तल, यहाँ चाहिँ गाईघाट बजार भइदिएको भए चाहिँ सुन्तला बिक्री हुन्थ्यो रहेछ। अब सुन्तला बजार भनेको तल छ तराईमा। बालाको झर्ना जस्तो अगाडि गएको छ। हामी चाहिँ माथि 12 नम्बर आइसकेका छौँ। यता चाहिँ घाम सायद यहाँभन्दा माथि चाहिँ घाम छ जस्तै छ गाइस। त्यहाँबाट त तलतिर चाहिँ पुरै कुहिरै कुहिरो कुहिरै कुहिरो थियो। अहिले चाहिँ हामीले घामको महसुस गर्दैछौँ साथीहरू। यतातिर चाहिँ एकदम क्लियर रहेछ, लगभग लगभग तल तल मात्रै रहेछ हुस्से कुहिरो लागेको। यतातिर त एकदम खुल्ला छ। घाम भयो भने यस्तो चिसो छ है, खतरा बबाल चिसो भइरहेको छ। यहाँ अलिक के भयो ल साथीहरू, यहाँदेखि अब लगभग दियालेसम्म चाहिँ बाटो एकदम दामी छ। अहिले चाहिँ एकदम बाटो खतरा स्तर उन्नति भएको छ है यतातिर चाहिँ। जस राम्रो भएर रहेछ अहिले चाहिँ बाटो पुरै। यतातिर चाहिँ हाइवे जस्तै भएको रहेछ कि बाटो। यस्तोमा त हिँड्न रमाइलो आउने कि बाटोमा है।
पनि सम्पन्न हुँदैछ। लगभग यसलाई 17 नम्बर भन्छ र 16 नम्बर भन्छ। यतातिरबाट बाटो एकदम राम्रो भनेर भएको रहेछ कि, एकदम आनन्द है। हेर्नु त पुरै हाइवे जस्तै छ कि है यतातिर चाहिँ। अनि पुरै आफ्नो आफ्नो लाइनमा मात्रै हिँड्न मिल्ने क्या यतातिर चाहिँ। तर यही भएर अस्ति पुरै एउटा गाडी एक्सिडेन्ट भइरहेको थियो, स्कर्पियो यहाँनिर थियो, निकालेर लगेछ, यस्तो पार निकालेर लगेछ। बाटो चाहिँ एकदम यस्तो राम्रो भएको होइन, त्यही भएर एक्सिडेन्ट हुन थाल्यो कि यो बाटोमा। खतरा एक्सिडेन्ट भइरहेको थियो, त्यो नालीमा पसिदियो क्या। उनीहरू कारमा चिप्लिन्छन्, हुनेहरू कारमा चिप्लिन्छन्, नहुनेहरू खकारमा चिप्लिन्छन्। त्यस्तै हो जिन्दगी। हुनेहरू साथीहरू चाहिँ पुरै कारमा चिप्लिन्छ, हामी जस्तो नहुने मान्छे खकारमा चिप्लिने हो।
साथीहरू अब एकदम राम्रो, लगभग 4.5 किलोमिटर बाटो एकदम राम्रो बनाएको छ। अब यतातिर पनि आशा गरौँ कहिले बनाउँछ।
यस्तो पहाडमा चाहिँ अहिले रौताको टक्क फेदीतिर माथि रौताको टावर देखिँदैछ। अनि यो चाहिँ यता तलतिर बाँसभिर यानि कि के भन्छ अरे यता भुल्के भन्दा माथि आइसकेको छु। पुरै आँखामा के पस्यो है, आँखा जाडो छ, एकदम चिसो चिसो मौसम, जाडो मौसम। अनि यतातिर चाहिँ पुरै यस्तो चाहिँ पहिले पहिले हामी घाँस काट्थ्यौँ, पारिलो खरबन है। यता घाँस काट्न छोडेछ क्यारे मान्छेहरूले। यता के भिड भन्छ नि। यतातिर चाहिँ यस्तो छ, चिसो छ, चिसो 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 भएको कारणले गर्दाखेरि यो डाँडामा चाहिँ कस्तो रहेछ भनेर चाहिँ आज टक्क पसेको। यस्तो रमाइलो खालको रहेछ, रमाइलो डाँडा रहेछ यतातिर चाहिँ। पहिले पहिले हामी यही डाँडै डाँडा हुँदै हिँड्थ्यौँ पहिले पहिले चाहिँ, ए बाटै बाटो बाटै बाटो हिँड्ने हो नि त पहिले, यहाँबाट टक्क त्यो तल झर्ने है। अहिले चाहिँ तल तल रोड सिधा बनाएर, रोड खरेकोले पुरै सिधा बनाएर रोडै रोड रोडै रोडै हिँड्नुपर्ने हुन्छ।